थुप्रै मान्छेलाई माया गरियो नि। भगवानले सकेनन् मिलाउन। नाम भइसकेपछि दाम भन्ने कुरा त अब कमाउँदै जाने हो, दाम पनि नभई त हुँदैन मान्छेलाई। अनि आफ्नो रहरले लागिसकेपछि त्यसमा केही कुरा गुम्यो होला जस्तो खासै मलाई लाग्दैन। सँगै जिउला सीता र राम जस्तै, सीता र राम जस्तै, बादल फाटी लागेको घाम जस्तै, बसौँला सुन्दर बस्ती पिरातीको गाउँमा। अहिलेकोमा चाहिँ अब मैले आफूले चाहिँ अब गीत गाएरै त्यस्तो दामै कमाएको खासै रेकर्ड पनि छैन। संसार भुले म तिम्रै भाबेला हो, आशा धेरै भो, दुईटा मुटु एक धड्कन भएपछि तिमी मेरै हो।
नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरिरहनुभएका तमाम तमाम दर्शक महानुभावहरूमा। तपाईँकै हर पल हर क्षण हर समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलामी मगरको तर्फबाट आज पनि नयाँ श्रृङ्खलाको साथमा उपस्थित छु मित्र। तपाईँसँगै सहयात्रा गर्न लागि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न गीत सङ्गीतको बारेमा जो लागि परिरहनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दैछौँ। आज पनि एकजना स्रष्टा, सर्जक र गायिका हुनुहुन्छ, लोकप्रिय गायिका। पक्कै पनि तपाईँले स्क्रिनमा देख्नुभएपछि चिन्नुभयो होला र कतिपय उहाँको आवाजसँग तपाईँ रमाइरहनु भयो होला अनि कतिपय उहाँकै आवाजमा तपाईँले सहयात्रा गरिरहनु भयो होला। तर को हुनुहुन्छ भनेर तपाईँले अवश्य हेरेर चिन्नु भएको छैन भने उहाँको नाम हो कमला सेन्चुरीजी। आज हामी उहाँको हिजोको साङ्गीतिक यात्राको बारेमा र आज भइरहेको साङ्गीतिक यात्राको बारेमा र भोलि भविष्यको बारेमा साङ्गीतिक यात्राको बारेमा के कस्तो हुँदैछ भन्ने कुरामा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। कमलाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्णलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै भन्नु पर्यो अहिलेसम्म चाहिँ।
केमा व्यस्त हुनुहुन्छ कमलाजी?
म चाहिँ अहिले अब गीत सङ्गीतमै भनौँ अब व्यस्त छु भन्नु पर्ला। अब केही समय अब आफ्नो घर आएपछि कामहरू गर्दै पनि होइन गीत सङ्गीतमा अब लागि परिरहेको छु। विगत केही वर्षदेखि यता 2-4 वर्ष यता चाहिँ अब गीतहरू यसो रेकर्ड गराउने अनि अब कहिलेकाहीँ प्रोग्रामहरूतिर यस्तै यस्तै भइरहेछ।
यसैमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर हजुर।
है, यहाँको बाल्यकाल अवस्था चाहिँ कस्तो थियो? गीत सङ्गीतमा लाग्नु भएको छ होइन, बाल्यकालको अवस्था चाहिँ कस्तो थियो यहाँको?
अब बाल्यकाल चाहिँ भन्नुपर्दाखेरि बाल्यकालमा अब गीत सङ्गीत त अब म पहिल्यैदेखि सुन्ने मान्छे हो, पहिल्यैदेखि धेरै मन पराउने नै मान्छे हो। तर अब त्यो अब गाउने अवसर खासै मिल्दैन थियो त्यो बेला होइन। गाउँतिरको स्कुलमा पढ्दाखेरि अब खासै प्रोग्राम, साङ्गीतिक प्रोग्राम त्यति हुन्न थियो हामीहरू पढ्ने ठाउँमा चाहिँ। त्यो भएकोले गर्दा पनि अब भाग लिने अब त्यस्तो गाउने वातावरण मिलेको थिएन। अब बिस्तारै मैले अब पछाडि अहिले पछिल्लो समयमै अब काठमाडौँ आइसके पछाडि नै अब गीतहरू गाउने अवसर मिलेको हो, अवसर अब जुटाउँदै गएको भनौँ होइन, त्यस्तो हो।
कमला सेन्चुरीजी गायिका बन्नुभन्दा अगाडि कसको गीत बढी सुन्नुहुन्थ्यो त्यो बाल्यकाल अवस्थामा, जसले तपाईँलाई गायिका बन्ने एउटा आधार बनायो, प्रेरणा दियो?
म चाहिँ गीत चाहिँ लगभग अब त्यति बेला अब चलेको गायिकाहरू गायकहरू होइन, विष्णु खत्री, अब बिमा कुमारी दुरा अनि यस्तै गरेर शर्मिला गुरुङ होइन, उहाँहरूको गीत धेरै मन पर्थ्यो, धेरै सुन्थेँ। अब त्यति बेला रेडियोमा सुन्ने हो होइन, गाउँतिर अनि रेडियो बजायो अनि काम गर्दै गर्दै अब मेलापाततिर काम गर्दा पनि रेडियोमा धेरै सुन्थेँ मैले। धेरै गीत मनपर्ने बिमा कुमारी दुराको धेरै मन पर्थ्यो। अहिले पनि प्रोग्रामतिर कतै अब त्यस्तो गाउन पर्यो भने होइन, अनि बिमा कुमारी दुराकै गीत गाउँछु के मैले।
सुन्नुभयो उहाँहरूको, त्यस पछाडि तपाईँ गायिका बन्ने एउटा इच्छा चाहना बोकेर सहर पस्नुभयो होला र पहिलोचोटि जिन्दगीमा तपाईँले कुन गीत चाहिँ आवाज दिनुभयो?
मैले पहिलोचोटि चाहिँ मैले आफैले लेखेको गीत पनि थियो अनि त्यसको लागि अब सहयोग सपोर्ट गर्ने मलाई अब त्यहाँ सुरुमा अब चिनाउने होइन, त्यहाँसम्म पुर्याउने चाहिँ एकजना अब इन्द्र बुढा भन्ने पश्चिमतिरको भाइ हुनुहुन्थ्यो। उहाँ अर्घखाँची नै उहाँको अछाम हो घर, अहिले उहाँ सम्पर्कमा पनि खासै हुनुहुन्न, उतैतिर हुनुहुन्छ होला सायदै, धेरै भइसक्यो। लगभग 5 वर्ष पहिला अब इन्द्र बुढा भाइले र मैले चाहिँ त्यो गीत रेकर्ड गरेको थियौँ कि। पहिलोचोटि मैले त्यो आफ्नै गीत नै रेकर्ड गरेको हो अनि मैले आफैले पनि लेखेको, मैले आफैले गाएको हो, त्यो इन्द्र भाइसँग गायौँ।
एकचोटि सुनाइदिनुहोस् न यो गीत कस्तो रहेछ तपाईँको? तमाम दर्शकवृन्दहरूलाई चाहिँ धेरै मन पराउनु भयो होला तपाईँलाई पनि ती गीतहरू होइन?
हजुर, हुन्छ, म गाउँछु। भगवानले दोषीलाई त्यो न्याय दिलाउन कुर्नै पर्यो अर्को जुनी उनलाई भेट्न। निष्ठुरीले सजिलै बिर्से नि मर्नै पर्छ मैले त उनको याद मेट्न। हजुर।
यो कस्तो अवस्थामा लेख्नुभयो गीत?
होइन, त्यस्तो अवस्था भन्दा पनि अब खासै म लेख्न त लेख्छु गीतहरू थुप्रै होइन, अरू पनि लेखेको पनि गीत छु। एउटा दुईवटा गीतहरू अरू साथीहरूले पनि रेकर्ड गर्नु भएको छ होइन। यो चाहिँ अब त्यतिकै घरतिर बसिराखेको बेला काम गर्दै गर्दा होइन, अब कस्तो होला भनेर सम्झिँदै अब त्यो मेलापातमा सम्झेको गीत घरमा आएर मैले कापीमा टिपोट गरेर राखेको थिएँ होइन। पछि त्यसैलाई अब यसो छाँटकाँट गरेर मिलाएर गाएको हो। त्यस्तो खासै विशेष त केही पनि छैन।
कहिलेकाहीँ भनिन्छ नि गीत सङ्गीत अनि ती कविताहरू पनि अथवा भावहरू पनि आफ्नै जिन्दगीसँग मेल खान्छ भन्छन्। कमला सेन्चुरीजीले गाउनुभएको गीत, कमला सेन्चुरीले सिर्जना गर्नुभएको गीत तपाईँको आफ्नै वास्तविक जीवनसँग चाहिँ कतिको मेल खान्छ होला?
नै त्यस्तो होइन, जिन्दगीसँग मेल खाएर होइन, मैले त्यतिकै लेखेको। कसैकोसँग मेल खान सक्छ होइन, अब गीत सङ्गीत न हो, अब त्यो हुनसक्छ, तर मेरो आफ्नै जीवन त्यस्तो होइन, मैले त्यस्तो तरिकाले लेखेको होइन। अब के भन्ने त्यही हो दाइ।
गीत सङ्गीतमा चाहिँ किन लाग्नुभयो तपाईँ? के देख्नु भएको छ यहाँको भविष्य गीत सङ्गीतमा?
नै त्यस्तो अब भविष्य नै भन्दा पनि अब आफ्नो रहर हो मेरो चाहिँ होइन, मेरो जो कोहीको पनि अब इच्छा भएरै मान्छेले गर्ने हो होइन। अब यसमै भविष्य हुन्छ नै भन्ने त छैन, त्यही पनि अब सकेसम्म सकिन्जेल होइन, सम्भव भएसम्म अब कोसिस गर्ने हो। तर अब के भन्ने, अब त्यसैले भविष्य चल्छ भन्ने त होइन, परिस्थिति अनुसार चल्दै जाने हो। पछिका दिनमा के हुन्छ त्यो त थाहा छैन। अब म चाहिँ एकदमै अब धेरै रहर लागेकोले, अब इन्ट्रेस्ट भएकोले गर्दाखेरि अब लागि परिरहेको छु अहिलेसम्म चाहिँ। अब हेरौँ कहाँसम्म सकिन्छ।
गीत सङ्गीतमा लाग्नुभएको भन्दा पहिलाका कमला सेन्चुरी र त्यस पछाडिका गीत सङ्गीतमा लागिसकेपछि अथवा गीत रेकर्ड गराइसकेपछि एउटा गायिका बनिसके पछाडिका कमला सेन्चुरीमा के भिन्नता पाउनुभयो?
अब त्यसमा के भिन्नता भन्ने, अब गीत सङ्गीत त भनेको यस्तो चिज रहेछ कि अब के भन्छ, पहिला त अब रेडियोमा सुन्ने चलन होइन, एउटा आवाज मात्र सुन्ने चलन थियो। अहिले चाहिँ अब विभिन्न टेलिभिजन, युट्युब च्यानलहरू अब प्रत्यक्ष देख्न पाउने भएकोले धेरै मान्छेहरूले अब धेरैले नहेर्नु होला, थोरैले सुन्नु होला, हेर्नु होला, त्यही पनि अब हेरेकोले त थाहा पाउनुहुन्छ नि त, चिन्नुहुन्छ, अब यो रहेछ है कमला भन्ने, अर्थात् जो कोही पनि यो रहेछ भन्ने हुन्छ। त्यो भएकोले अब केही मान्छेहरूले चिन्नुहुन्छ अब भन्ने लाग्छ अहिले पछिल्लो समयमा।
जे होस्, कमला सेन्चुरी एउटा गायिका बनेर आइसकेपछि कमला सेन्चुरीलाई आफन्तहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो, कस्तो रह्यो?
अब दृष्टिकोण त अब
मानिलिउँ अब एउटा घर परिवारको साथ सहयोग र हौसला हुन्छ नि।
हजुर, त्यो त राम्रो सहयोग नै छ घर परिवारमा। त्यस्तो अब मलाई नराम्रो मान्नुहुन्न होइन। गीत सङ्गीत अब परिवारमा पनि मन पराउनु नै हुन्छ सबैले। अब गीत सङ्गीत मन नपराउने मान्छे त अब कमै हुन्छन् होइन। अब मेरो दाजुभाइहरू, अब दिदीबहिनीहरू सबैले मन पराउनुहुन्छ। विशेष गरेर मेरो भिनाजुहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै राम्रो मान्नुहुन्छ कि कुनै कुनै अब त्यस्तो प्रोग्रामहरूमा म गएँ भने होइन, विशेष गरेर म सुनाएरै जान्छु क्या, आज त्यहाँ प्रोग्राम छ। अब त्यस्तो कहिलेकाहीँ अब रेड नेपालमा एक दुईवटा मैले चौतारीमा गीत पनि गाएको छु कि प्रोग्राममा, अनि त्यो चाहिँ धेरै मान्छेले अहिले रेड नेपाल सुन्नुहुन्न, अनि मेरो एकजना भिनाजुले सुन्नुहुन्छ क्या दिदीहरूले होइन, अनि अरू कसैलाई थाहा हुँदैन, प्रायः अब कतिले सुन्नुभयो थाहा छैन, उहाँहरूले चाहिँ प्रायः सुन्नुहुन्छ। अनि त्यो प्रोग्राम आज गएको छु है मैले भनेपछि यति ध्यान गरेर सुन्नुहुन्छ क्या, अनि खुसी मान्नुहुन्छ उहाँहरूले होइन, राम्रो गाएछौ अब जस्तो भए पनि अब कोसिस हो भन्नुहुन्छ, एकदमै खुसी लाग्छ, राम्रो मान्नुहुन्छ।
हालसम्म कमला सेन्चुरीजीले कतिवटा गीतमा रेकर्ड गराउनु भएको छ आफ्नो आवाज, त्यस पछाडि कतिवटा शब्द चाहिँ लेख्नुभयो?
मैले आफ्नै शब्द गरेको गीत दुईवटा हो होइन, दुईवटा लेखेको। फर्स्टमा त्यही अघि मैले गाएकै गीत हो कुर्नै पर्यो भन्ने, अनि त्यस पछाडि अर्को पनि एउटा मैले शब्द गरेको थिएँ, तर त्यसमा धेरै नमिलेको थियो, अरू अरू थपेर पछि त्यो हाम्रो इन्द्र बुढा भन्ने साथीले नै गर्नुभयो, त्यो भाइले नै। अनि आवाज दिएको चाहिँ लगभग 8-9वटा समथिङ कति 9वटा जति गाएको छु होइन। अनि हाम्रो आफ्नै दुईवटा गीत चाहिँ आफ्नै हो, आफ्नै लगानीमा गरेको हो, अरू चाहिँ अब साथीहरूको अरूको गाइदेऊ भनेर मैले 9-10वटा गीत चाहिँ गाइसकेको छु।
दोस्रो गीत पनि गाइदिनुहोस् न, कस्तो रहेछ एकचोटि तमाम दर्शकवृन्दको लागि।
दोस्रो गीत चाहिँ मैले भुवन विश्वकर्मा भन्ने एकजना भाइ हुनुहुन्थ्यो, ऊ पनि अब उमेरको हिसाबले भाइ नै भन्थेँ, उहाँले दिदी भन्नुहुन्थ्यो होइन, उता अर्घाखाँचीतिरको भाइ हो। उहाँसँग हामीले रेकर्ड गरेको यो गीत पनि धेरैले मन पराउनु भयो। पश्चिमी गीत भए पनि अब राम्रो गाएछौ, मिठो गाएछौ भन्नुभएको छ। जुन गीत चाहिँ म गाउँछु, सँगै जिउला सीता र राम जस्तै, सीता र राम जस्तै, बादल फाटी लागेको घाम जस्तै, बसौँला सुन्दर बस्ती पिरातीको गाउँमा, देउराली भाकेर आत्मा साँची राखेर, अर्पण गरे जिन्दगी सानो तिम्रो नाउँमा।
यही गीत गाउनुभयो है।
हजुर, हामीले दोस्रो चरणमा यो गीत गाएको थिएँ, मैले दोस्रो पटक गाएको गीत हो यो।
र कमला सेन्चुरी जब गीत गाउनुभयो, गायिका बन्नुभयो, तपाईँले गीत गाउनु भएपछि के पाउनुभयो, के गुमाउनु भयो भनिदिनुहोस् न। एउटा साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएपछि तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
अब पाउने त अब थुप्रै कुरा पाइयो भन्ने लाग्छ होइन। अब धेरै अब मान्छेहरूसँग चिनजान भयो, धेरैजनाले आफूलाई पनि चिन्नुहुन्छ र आफूले पनि चिन्ने मौकाहरू पाइयो। अब धेरै आफूभन्दा वरिष्ठ सर्जकहरूसँग पनि चिनजान गर्ने मौका पाइयो, उहाँहरूसँग भेटघाट भयो, अनि आफूले पनि गीत गाउने मौका पाइयो, आफ्नो गीत पनि अरूलाई सुनाउने, अरूले आफ्नो आवाज सुनिदिनु भयो। अब थुप्रै कुरा पाइयो भन्ने लाग्छ। अब त्यस्तो गुमाउने नै कुरा चाहिँ अब खासै केही गुमाइयो होला जस्तो लाग्दैन, किनभने आफ्नो अब रहर भएपछि जे पनि अब के भन्छ नि, अब त्यो राम्रो मानिन्छ नि त। अनि आफ्नो रहरले लागिसकेपछि त्यसमा केही कुरा गुम्यो होला जस्तो खासै मलाई लाग्दैन।
जे होस्, अहिले गीत सङ्गीतमा लाग्नु भएपछि एकदमै खुसी हुनुहुन्छ।
हजुर, म खुसी नै छु। अब म बिचमा के भन्छ अब पढी पनि रहेको थिएँ होइन, विगत अब 1-2 वर्ष अगाडिसम्म, भर्खरै अहिले कलेज सिद्धिया छ। अब गीत संगीतमा लागेर पनि मैले अब कलेज पनि पढिरहेको थिएँ होइन, आफ्नो कामहरू पनि सँगसँगै लगेको भएको हुनाले अब त्यस्तो खासै गुमाएँ होला जस्तो लाग्दैन।
गीत सङ्गीत के रहेछ कमलाजी? जब तपाईँले गीत सङ्गीत पहिला सुन्नुहुन्थ्यो अरूको, जब अहिले तपाईँ आफै गायिका बन्नुभएको छ, आफै शब्द सिर्जना गर्नुहुन्छ, लय सिर्जना गर्नुहुन्छ, के रहेछ गीत सङ्गीत भनेको तपाईँको आफ्नो भोगाई, आफ्नो अनुभवबाट भन्दाखेरि?
अब गीत सङ्गीत चाहिँ अब जस्तै कोही मान्छेले अब गीतहरू अब धेरै खाले हुन्छ होइन, कसैले अब मनोरञ्जनको लागि कुनै परिस्थिति अनुसार लिने हो त्यसलाई। अब धेरै मनोरञ्जन गर्नु छ, अब खुसियालीको बेला पनि अब गीत सङ्गीतकै माध्यमबाट मान्छेहरू धेरै रमाउने गरिन्छ होइन। अनि अब पीडा परेको बेला पनि मान्छेहरूले चाहिँ अब गीत सङ्गीतकै अब माध्यमबाट आफ्नो पीडा अब पोखिराखेको पनि अवस्था हुन्छ कतिको होइन। अब त्यस्तै खाले गीतहरू पीडा परेको बेला त्यस्तै खाले गीतहरू गाएर मान्छेहरूले आफ्नो भावनालाई व्यक्त गरिराखेको पनि हुन्छ। अब गीत सङ्गीत चाहिँ दुःखमा पनि सुखमा पनि साथ दिने एउटा माध्यम हो भन्न चाहन्छु म चाहिँ, मलाई त्यस्तो लाग्छ।
तपाईँले गाउनुभएको गीत, तपाईँले सिर्जना गर्नुभएको गीत तपाईँकै वास्तविक जीवनसँग चाहिँ कतिको मेल खान्छ?
त्यस्तो छैन, वास्तविक जीवनसँग मेल खाने त खासै छैन होइन। अब कुनै कुनै अब त्यो मैले एक दुईवटा लेखेको रेकर्ड नगरेको गीतहरू चाहिँ छ लगभग, अब स्कुल पढ्दाको अवस्था होइन। अहिले पछिल्लो समय अब त्यस्तो अब के भन्छ अब गाउँ पाखातिर होइन हिँडडुल गर्दाको अब आफ्नो व्यावहारिक जीवनहरूसँगको केही थोरै छ, तैपनि त्यति धेरै मिल्ने खालको छैन भन्नुपर्छ।
गीत सङ्गीतमा लाग्नु भएपछि जिन्दगीमा कहिले रुनु भएको छ?
अब रुएको छैन भन्नुपर्छ खासै।
गीत सङ्गीतमा लाग्नु भएपछि तपाईँले जिन्दगीमा कसैलाई माया गर्नुभएको छ?
गीत संगीतमा लागेपछि थुप्रै मान्छेलाई माया गरियो नि।
भनिदिनुहोस् न, लाज नमानी।
होइन, त्यस्तो अब माया गर्ने भन्नाले अब कस्तो तरिकाले माया गर्ने होइन। अब गीत संगीतमा लागेपछि आफूलाई अब सरसहयोग गर्ने मान्छे, आफू अब त्यहाँसम्म पुग्दाखेरिको अवस्थामा सहयोग गर्ने मान्छेहरू होइन, अब उहाँहरूले जसले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, मलाई साथ दिनुभएको छ, अनि मेरो अब गीतहरू जसले मन पराइदिनु भएको छ होइन, राम्रो गऱ्यौ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, अब उहाँहरू सबैलाई चाहिँ अब एउटा माया गर्ने मौका पनि पाइयो होइन, माया गरेको छु भन्न चाहन्छु।
गीत सङ्गीतमा लाग्नु भएपछि तपाईँले माया त गर्नुभयो, धेरैजनाको माया पाउनु भएको छ। यो माया टिकाइराख्नको लागि तपाईँले भविष्यमा के सोच गर्नुभएको छ?
अब यो माया टिकाइराख्न चाहिँ अब उहाँहरूको चाहना अनुसार होइन, अब अहिलेको परिस्थितिमा कस्तो खालको गीतहरू अलिकति अब ल्याउनुपर्छ भन्ने विषयमा चाहिँ अलिकति अब त्यो खालको गीतहरू चाहिँ गाउनुपर्छ भन्ने चाहिँ अब सोचिरहेको छु होइन, लागिरहेछ। अब हेरौँ कतिसम्म सफल हुन्छ। मलाई अब धेरै म अलिकति पूर्वको भएकोले गर्दा पूर्वेली गीतहरू केही निकाल गाऊ भनिराख्नु भएको छ होइन धेरै मान्छेहरूले, त्यसको लागि पनि तयारी गरिरहेको छु। मैले 1-2 महिना अगाडि नै एउटा पूर्वेली गीत नै गाउने हाम्रो प्लान थियो, अब त्यो पनि अहिलेसम्म सम्भव भइरहेको छैन होइन। केही समयपछि त्यो पूर्वेली गीत पनि निकालेर उहाँहरूको एकदमै चाहना चाहिँ म पुरा गर्ने तयारीमा छु भन्न चाहन्छु।
एउटा राम्रो गायिका बन्नको लागि, राम्रो गायक बन्नको लागि, राम्रो कलाकार बन्नको लागि त्यो व्यक्तिसँग के चाहिँदो रहेछ विशेषतः?
अब कलाकार बन्नको लागि, अब गायिका गायक बन्नको लागि विशेष गरेर अब एउटा गाउन सक्ने क्षमता पनि हुनु पर्यो होइन। अब उसलाई अब स्वरले पनि अब साथ दिएको हुनु पर्यो होइन। अनि त्यसमा अब सुर ताल मिलाएर गाउन सक्नुपर्छ, अनि बल्ल अब एउटा सबैले सुन्न योग्य गीत गाउन सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
गीत त चल्दैन रे चलाउनु पर्छ रे, सुन्दैन रे सुनाउनु पर्छ रे, हेर्दैन रे देखाउनु पर्छ भन्छन् नि, के लाग्यो तपाईँको गीत सङ्गीतमा सहयात्रा गर्दाखेरि यो तिन जेलसम्म चाहिँ?
गीत सङ्गीत त अब के अरे मान्छेहरूले अब बजाउँदै बजाएन भने कसले सुन्छ होइन, गाउँदै गाइएन भने अब सुन्ने कुरो भएन। अब जब गाइयो, एकचोटि गाइयो, त्यसलाई पनि पटक पटक फेरि दर्शक सामु पुर्याउने कोसिस गरियो होइन भने त अब मान्छेहरूले हेरिहाल्नुहुन्छ होइन। त्यो भएकोले अब पटक पटक कोसिस गर्नुपर्छ, देखाउने कोसिस गर्नुपर्छ, सुनाउने कोसिस गर्नुपर्छ भन्ने नै हो त्यसको।
एउटा गायक र गायिकालाई गाउने बेलामा सुर महत्त्व हो कि स्वर महत्त्व हो कमलाजी?
अब यसको विषयमा चाहिँ दुइटै महत्त्वपूर्ण नै छ भन्छु म चाहिँ होइन। अब सुर पनि उत्तिकै महत्त्व छ, स्वर पनि उत्तिकै महत्त्व छ। अब एउटा चिज मात्र, अब सुर मात्र भएर पनि अब उसको स्वरै छैन भनेदेखि त्यसको पनि कुनै अर्थ हुन्न। अब स्वर मात्र धेरै राम्रो छ तर अब गाउने सुर उसमा छैन, उसले लिन सकेन भने त्यो पनि अब आवश्यक छैन। त्यो भएकोले गर्दाखेरि अब सुर र स्वर दुवै उत्तिकै महत्त्वपूर्ण छ।
लोक तथा दोहोरी गायिका कमला सेन्चुरीजी, नाम दाम र इनाम छान्नु पर्यो भने तपाईँले यतिखेर के छान्नुहुन्छ होला?
अब सबैभन्दा पहिला त अब नाम भयो भने त दाम त अब बिस्तारै भइहाल्छ होइन, आफै हुँदै जान्छ भन्ने मलाई मेरो चाहिँ बुझाइ। त्यो भएकोले अब मलाई अहिले अब सबैले चिनिदिए हुन्थ्यो, सबैले अब के भन्छ अब हेरिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यो भएकोले अब पहिलो कुरा चाहिँ अब नामकै पछि लाग्छु भन्ने लाग्छ मलाई चाहिँ होइन। नाम भइसकेपछि दाम भन्ने कुरा त अब कमाउँदै जाने हो, दाम पनि नभई त हुँदैन मान्छेलाई बाँच्नको लागि, आफ्नो जीवन चलाउनको लागि। त्यही पनि अब पहिलो प्राथमिकता मैले चाहिँ अब नामलाई नै दिन्छु होइन। दुःख सुख अब दामको लागि जिन्दगी चलाइराखिएकै छ है, त्यो भएकोले अब नाम भयो भने दाम पनि बिस्तारै कमाउला भन्ने लाग्छ।
गीत सङ्गीतमा लागिसकेपछि बाँच्न गाह्रो हुन्छ भन्छन् कलाकारहरूले, गायक र गायिकाहरूले। जो हिजोका गायक र गायिकाहरूले कति कमाउनु भयो, कसरी कमाउनु भयो त्यो आफ्नो ठाउँमा छ, तर पछिल्लो समयमा ती गायक र गायिकाहरूले, कलाकारहरूले कमाउन नसकेपछि पासपोर्ट बोकेर अर्को देशमा काम गर्नको लागि एयरपोर्टमा लाइन लाग्नुपर्छ भन्छन् नि, के लाग्यो यहाँलाई चाहिँ हो र?
अब म चाहिँ अब त्यो पैसा कमाएको मतलब अब पहिलाको गायक गायिकाहरूले अब कति कमाउनु भयो त्यो मलाई थाहा छैन होइन। अब कमाउनु हुन्थ्यो अरे पहिला, अब सिडी बेचेर, चक्का बेचेर होइन, क्यासेटहरू बेचेर अब धेरै पैसा कमाउनु हुन्थ्यो भन्नेसम्म सुनेको छु। तर अब त्यो कमाएको बेला माहौलमा म गायिका भइसकेको थिइनँ, त्यो भएकोले त्यो विषयमा मलाई थाहा भएन पहिलाको। अहिलेकोमा चाहिँ अब मैले आफूले चाहिँ अब गीत गाएरै त्यस्तो दामै कमाएको खासै रेकर्ड पनि छैन होइन। त्यो भएकोले गर्दाखेरि अब जीवन चलाउन कति गाह्रो हुन्छ कति सहज हुन्छ त्यति धेरै अब मलाई थाहा भएन होइन गीत सङ्गीतबाट।
तपाईँलाई स्थापित गराउने गीत त आफ्नो ठाउँमा छ होला, कुनै होला होइन, तैपनि दर्शकलाई मन पराउने अथवा तपाईँलाई पनि भित्र मनैदेखि यो गीत चाहिँ मलाई धेरै मन पर्यो रेकर्डको बेलामा देखिने भन्ने गीत चाहिँ कुन चाहिँ हो?
रेकर्डको बेलामा राम्रो लागेको गीत अब मैले स्लो गीतहरू नै गाएको छु कि दुई चारवटा होइन। त्यो भएकोले एउटा अब फास्ट गीत गाएको थिएँ, अनि त्यो गीत चाहिँ एकदमै राम्रो लागेको थियो क्या मलाई। रेकर्ड गर्दाखेरि पनि एकदमै धेरैजना नाच्नु पनि भएको थियो क्या रेकर्डको बेलैमा। अनि त्यसको सबै टुक्का त मलाई थाहा छैन, जे भए पनि बुझ्नै सकिन किन तिम्रो मन, मैले यता बोलाउँदा उता हिँड्छौ झन्, तिम्रो अघि पछि हिँड्ने भन कति छन्। यो गीत चाहिँ अलिक नाच्ने स्टाइलको थियो क्या, त्यो भएकोले धेरैजना नाच्नु भएको थियो, धेरै खुसी लागेको थियो कि म आफैलाई पनि खुसी लागेको थियो।
यति राम्रै हुनुहुन्छ, अहिले त जमाना छ नि आफ्नै गीतमा मोडल गर्ने धेरै चलन आइरहेको छ नि, कमला सेन्चुरीजी, तपाईँले आफ्नै गीतमा चाहिँ मोडल गर्नुभयो कि भएन?
नै मैले मोडल गरेको छैन। अब मेरो मोडल गर्ने चाहिँ अब पछि अब त्यस्तै भएछ भने होइन, आफ्नै गीतमा अब गरौँ ल, अहिलेसम्म मैले गरेको छैन। त्यही पनि विशेष गरेर मेरो चाहिँ अब गाउने नै रहर भएकोले गर्दाखेरि अब मोडलमा त्यति धेरै मैले चासो पनि दिएको छैन।
अफर त आयो होला नि, यति राम्ररी हुनुहुन्छ है।
अनि साथीहरूले भन्दै हुनुहुन्थ्यो आफ्नो गीतमा चाहिँ आफै मोडल गरे राम्रो हुन्थ्यो, गरौँ भनिराख्नु भएको थियो, तर मैले नै गरिनँ। अब किनभने मलाई चाहिँ एउटा गाएर मात्र फर्स्टमा चाहिँ गायिकाकै रूपमा मात्र चिनाउने एउटा लक्ष्य पनि भएकोले गर्दाखेरि मोडलमा मैले त्यत्रो धेरै ध्यान गरिनँ, गरेको पनि छैन। अब पछि त्यस्तै खालको आफूले सोचे खालकै गीत बनेछ भने होइन, त्यो बनाउन सकिएछ भने पछि गरौँला।
र हामीसँग कुराहरू त धेरै छन्, तर पनि हामीले सहयात्रा गर्दै अगाडि बढ्नुपर्छ। अब पछिल्लो समयमा दर्शकवृन्दहरूको लागि के कोसिस लिएर आउँदै हुनुहुन्छ कमला सेन्चुरीजी तपाईँ?
अब पछिल्लो समय चाहिँ एउटा अब गीत छ होइन, काठे गीत हो त्यो चाहिँ। अब जुन गीत चाहिँ अब प्रकाश थापा पुलामी मगर दाई नै हुनुहुन्छ, उहाँसँगै अब उहाँकै अब लय शब्दमा चाहिँ प्रकाश थापा दाईले र मैले नै अब गाएको गीत हो। अब त्यसको चाहिँ चाँडै नै अब बजारमा भिडियो बनाएर अब दर्शकहरूलाई चाहिँ अब मनोरञ्जन दिने अर्थात् उहाँहरूलाई देखाउने तयारीमा छौँ भन्नु पर्ला। अब त्यसको तयारीमा अब हामी चाँडै नै गर्ने कोसिसमा छौँ भन्नुपर्छ।
एक टुक्का सुनाइदिनुहोस् न दर्शकहरूको लागि।
तिम्रो हातको सेरानी पाबेला, संसार भुले म तिम्रै भाबेला, हो आशा धेरै भो, दुईटा मुटु एक धड्कन भएपछि तिमी मेरै हो। सेरानी पाबेला, संसार भुले म तिम्रै भाबेला, हो आशा धेरै भो, दुईटा मुटु एक धड्कन भएपछि तिमी मेरै हो। दुईटा मुटु एक धड्कन भएपछि तिमी मेरै हो। हजुर,
कहिलेकाहीँ त जिन्दगीमै मेल खान्छ है यस्ता गीतहरूले।
खान सक्छ
तपाईँको कतिको खाइरहेको छ यो गीतले?
कोही यो गीतले त त्यस्तो छैन नै।
र पक्कै पनि दर्शकवृन्द, यो गीत प्रकाश थापा पुलामी मगर म आफैको शब्द अनि लय र मेरो आवाज र कमला सेन्चुरीजीको आवाजमा आउँदैछ, यो पनि तपाईँहरूलाई जानकारी गराउँ। र कमलाजी, मैले सोध्न बिर्सेका र तपाईँलाई भनौँ भनौँ लागेका कुराहरू केही छ अन्त्यमा जाँदा जाँदै तमाम दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ?
अब त्यस्तो धेरै बिर्स्यो नै होला जस्तो त लाग्दैन होइन, धेरै कुरा त गरि नै सक्यौँ हामीले। त्यही पनि अब गीत सङ्गीतलाई माया गरिदिनु होला। अब जति पनि अब जतिले चिन्नु भएको छ, जतिले सुन्नु भएको छ, अब बाँकी आउने गीतहरू पनि हामीले अब छिटै ल्याउने कोसिस गरेका छौँ, त्यसलाई पनि अब माया गरिदिनु होला भन्न चाहन्छु।
आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको साङ्गीतिक यात्रा फलोस् फलोस्, शुभकामना छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो लोकप्रिय गायिका कमला सेन्चुरीजी। कस्तो लाग्यो मित्र साङ्गीतिक यात्राको बारेमा हामीले कुराकानी गऱ्यौँ, राम्रो लाग्यो सबै सबै साथीहरूलाई भनिदिनुहोस्, राम्रो लागेन भिडियोको तल कमेन्ट बक्समा रचनात्मक प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अझै कमला सेन्चुरीजीलाई अगाडि बढ्ने एउटा माध्यम बनाउनुहोला, माया गर्नुहोला। यो कुराहरू तपाईँलाई गर्न चाहे र तपाईँकै हरपल हर क्षण हर समयका दुःख अनि सुखको सहयात्री म प्रकाश थापा पुलामी मगर अर्को भेटमा फेरि पनि भेट्नेछौँ, अर्को श्रृङ्खलामा फेरि पनि भेट्नेछौँ। अहिलेलाई भने बिदा हुन चाहे। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।